समयको लागि।
धेरै धन्यवाद।
अनि साँच्चै यो पदहरूबाट हामीलाई फेरि एउटा सन्देश जस्तो भयो कि सूर्योदयदेखि सूर्य अस्तसम्म पनि हामीले परमेश्वरलाई आराधना गर्नु असल कुरा हो भनेर। अनि आउनुहोस् हामी भजन स्तुति होस् प्रभु ख्रीष्टको भन्ने भजन गाएर परमेश्वरलाई यो समयमा आराधना गर्नेछौँ। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा, महिमा उनैको होस् सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु, फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा, महिमा उनैको होस् सदा सर्वदा। अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अति सामर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो विश्वास औहारमा पनि, मेरो विश्वास औहारमा पनि येशू छन् विश्वासी। त्यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। त्यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा, महिमा उनैको होस् सदा सर्वदा, महिमा उनैको होस् सदा सर्वदा। आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई समयमा धन्यवाद दिनेछौँ। महान जीवित अनि दयालु प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। साँच्चै तपाईँ स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ अनि आराधनाको योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने हाम्रो बाबा पनि प्रभु हामी तपाईँलाई धन्यवाद। सबै कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयको लागि हामीलाई फेरि यसरी सँगै भेला भएर तपाईँलाई धन्यवाद दिने मौका, तपाईँको निम्ति गाउने मौका, बजाउने मौका तपाईँले दिनुभयो। धन्यवाद प्रभु। अनि साँच्चै हाम्रो हृदयबाट प्रभु हामी तपाईँलाई आराधनाको भेटीहरू प्रभु हामी तपाईँकै पाउमा टक्राउँछौँ प्रभु। तपाईँ उचालिनु भएको होस्, तपाईँ महिमित हुनुभयो भने हामी विश्वास गर्छौँ। हाम्रो हृदय अनि हाम्रो प्राण अनि हाम्रो आत्मा, हाम्रो शरीर सबै प्रभु तपाईँकै हो। अनि यसमा सिर्फ तपाईँको मात्र अधिकार छ प्रभु। हामी तपाईँलाई नै सरेन्डर गर्छौँ प्रभु सबै कुराहरू। तपाईँ हुनुहोस्, तपाईँ लिनुहोस्। अनि हामी क्षमा चाहन्छौँ, हामी बोलेर, सोचेर, गरेर कतिपटक भुल गल्तीहरू गर्छौँ प्रभु। आज हामी तपाईँको अगाडि आउँछौँ अनि हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी जान्दछौँ हामी तपाईँको अनुग्रहद्वारा हामी धर्मी ठहर्याएका छौँ, तर प्रभु हामी यो कुरालाई ग्रान्टेड लिन नसकौँ प्रभु। यो कुरालाई हामी यत्तिकै हाम्रो मुफ्तको उपहार हो भनेर हामी यसलाई यत्तिकै नलिउँ प्रभु, नलिन सकौँ प्रभु। हामीले यसलाई आदर गर्न सकौँ, तपाईँको अनुग्रहलाई आदर गर्न सकौँ अनि हामी तपाईँले भन्नुभयो अनुसार हाम्रो जीवन बिताउन सकौँ प्रभु। तपाईँकै आज्ञा अनुसार हिँड्न सकौँ, यही प्रार्थना गर्छौँ। हामी जान्दछौँ हामी शरीरमा छौँ अनि हामी संसारमा छौँ प्रभु, तर हामी यो पनि जान्दछौँ कि यो संसार बनाउनु हुने, हाम्रो यो शरीर बनाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि हामी सबै कुरा प्रभु आज तपाईँकै पाउमा टक्राउँछौँ। अनि आज हामी हाम्रो जुममा उपस्थित सबै परिवारको तर्फबाट प्रभु हामी तपाईँको नाउँलाई उचाल्छौँ। तपाईँ महिमित हुनुभयो भन्ने विश्वास गर्छौँ। सबै आराधना, स्तुति, प्रशंसा अनि बाँकी भाग तपाईँकै पाउमा राख्दै तपाईँकै नाउँमा माग्छौँ। हालेलुया, आमेन, आमेन। हुन्छ, यो समय म फेरि